So hello, welcome to my YouTube channel guys. आज म काठमाडौँ जाँदैछु र मेरो बसको टिकट काटिसकेको छु र आज म बसमा पनि छु। अब पाल्पादेखि सिधै म काठमाडौँतर्फ लाग्दैछु। अनि हाम्रो यो सोनिक एसी भन्ने बस एकदम बवाल बवालै छ क्या, किनकि यसको यो कुसन फोमवाला सिट छ। सो त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि यो टिकट पनि यो मैले अघि भर्खर काटेको 1500 रुपियाँ रहेछ पर पर्सन। अब चाहिँ हामी लागेको पाल्पाबाट सिधै बाँसटारीबाट एउटा दाइलाई लिएर जानु छ। बाँसटारी रोक्छ यो गाडी। हेर्नुहोस्, यो साँझको भ्यू हो पाल्पाको। सो अब हामी चाहिँ हिँड्छौँ है। यहाँबाट चाहिँ एकदमै सफर एकदम हाम्रो चाहिँ लामो छ, त्यही पनि अब दाउन्नेतिरको बाटो एकदमै राम्रो बन्नेछ भनेको कारणले चाहिँ। अनि आज चाहिँ पानी पनि सिमसिम सिमसिम परेछ र काठमाडौँतिर साइड चाहिँ पानी परेछ परेको छैन भनेको कारणले चाहिँ हामी हिँड्न लागेको। यो चाहिँ यस्तो रातिमा पनि यस्तो बवाल देखियो कि, अनि बसको लाइटहरू त केही नभए यस्तो बवाल थियो कि। अब चाहिँ हामी यो तल यो के अरे धोबी खोलातिर आइयो, धोबी धारातिर। सो अब यो चाहिँ अब यस्तै अब तपाईँहरूलाई मैले पल पलको चाहिँ भिडियोहरू देखाउने छु। अब यहाँदेखि सिधै बाँसटारी गएर रोकिन्छ, बाँसटारीबाट दाइ आउनुहुन्छ। ल बाँसटारी पनि आइसकेको छौँ र हाम्रो दाइ पनि चढ्नु भइसकेको छ गाडीमा, गाडी रोकेर। ल अब हामी यहाँबाट सिधै नन स्टप बुटोल गएर रोक्नेछौँ। अब बुटोलदेखि चाहिँ सिधै केटिएमतिर। सो गाइस, अब बुटोल पनि आइसकेको छ। यो चाहिँ बुटोल हयात प्यालेसको भ्यू चाहिँ। अब यहाँ चाहिँ हामी अहिले खाना खान पनि रोकेको छौँ रातिको 12 बजेको छ। सो अहिले चाहिँ हामी चाहिँ रातिको 12-1 बजे भरतपुरतिर आइएछ। भरतपुरमा चाहिँ रोकेर अब यहाँ चाहिँ हाम्रो खानपिन हुँदैछ। मैले पनि म्याप हेरेर बल्ल थाहा पाएको र यो गाडी एकदमै छिटो ल्याइदिन्छ हामीलाई चाहिँ होइन। बाटो पनि राम्रो भयो होला, एकदमै छिटो हामीलाई आइसकेको छ भरतपुर। अब यहाँदेखि धेरै छैन, काठमाडौँ नजिकै छ। सो अहिले चाहिँ बिहान हाम्रो यो काठमाडौँको सिन हो र मलाई काठमाडौँ आउँदा किन किन सुकुम्बासीमा आए जस्तो लाग्छ कि, किनभने काठमाडौँ हेर्दा होइन एकदमै योभन्दा त हाम्रो बुटोलतिरको त राम्रो छ जस्तो लाग्छ कि। सो अहिले चाहिँ होइन अब बस पार्कमा छौँ। बस पार्कबाट अब जाडो एकदमै पानी परेको रहेछ, एकदमै जाडो थियो। अनि म चाहिँ यस्तो कामेर बसिरहेको छु।
सो अहिले चाहिँ काठमाडौँदेखि अब आज बिहानै झरेको, अब फेरि घरतिर फर्किँदै गाडी खोज्दै 101को पाल्पा जाने। सो एकदम रमाइलो भयो। अब नाइटमा फेरि नाइटमा हिँड्ने, आउने बेला नाइटमै आएको थियौँ। अब गाडी खोज्दै 3 नम्बर गेटतिर गाडी खोज्दै अब फर्किन लागेको गाडीमा। अब गाडी खोज्दै यस्तो पानी पर्ला जस्तो गरेर अब छिमछिम छिमछिम पानी परेछ। सो त्यति हो। अब तपाईँहरूलाई जर्नी त मैले देखाइसकेको छु, धेरै केही छैन। अब गाडीहरू खोज्दै हिँडेछौँ नि यसरी। सबै नाइटमा हिँड्ने गाडी हो, भोलि बिहान हिँड्ने गाडी हो। गाडी नम्बर 101 खोज्दै आजै बिहान आएको, अनि त्यसपछि फेरि आजै फर्किन लागेको। काम आज भयो नि त, अब सिधै 5 गते आउने। अब सिधै यस्तो पानी आउला जस्तो गरेछ। यही हो क्या 3 नम्बर गेट, यही हो क्या। यस्तो पानी आउला जस्तो गरेछ 3 नम्बर गेटमा। अब 7 बजी हिँड्छ गाडी। सो 7 बजी गाडी हिँड्छ। यस्तो पानी पर्ला जस्तो गरेको। 3 नम्बरमा कहाँ छ 101? अब 3 नम्बरको अझै कुनामा भन्दै थियो। सो गाडी, हाम्रो गाडी चाहिँ यो हो, एसी डिलक्स, यो सुपर सोनिक। यस्तो बवाल छन् यो गाडी बा, यस्तो बवाल के, यस लग्जरी छ क्या यो गाडी चाहिँ, मलाई मनपर्छ। सो अब यही हो गाडी चाहिँ। अब हामीले यसमा गएर सुत्छौँ, यसमा गएर सुत्छौँ। अब अझै 7 बजे भनेछ के अरे। सो पानी पर्ला जस्तो गरेछ। कहाँ गयो गाडी? अब आज फर्केर जानु लाग्यो, अब फेरि भोलि 5 गते आउने। अब गाडीको भित्र चाहिँ यस्तो छ, पानी पर्ला जस्तो गरेछ। ल गाडी यस्तो दामी छ क्या, यो एयर सस्पेन्सनवाला हो अनि सुपर सोनिक हो। यस्तो लग्जरी छ सिट पनि होइन, बब्बाल छ क्या यो सिट, यस्तो बब्बाल छ। अनि यो पनि, यो कम्बल चाहिँ पाइन्छ, यो कम्बल पनि पाइन्छ।
अनि त्यहाँ क्याबिनवाला पनि छ के। हामीले क्याबिनवाला लिनु पर्दो रहेछ नि दाइ, क्याबिनवाला त्यो दिन्न, तिनीहरू आफै सुत्छ हो र। ल सो अब हामी चाहिँ अब यहीँ अब गाडीमा एकछिन सुत्दिने, 7 बजे भनेको छ के गाडी हिँड्ने। अब आउनु पनि यो गाडीमा बिहानै आएको हो पाल्पाबाट, सो त्यही भएर अब फेरि आज साँझ फर्किनु पऱ्यो के काम बनेर, त्यही भएर चाहिँ अब यो गाडी हो, एसी डिलक्स सुपरसोनिक, यस्तो राम्रो छ यो गाडी।
ल टाटु रिमुभको लागि
बडी निकाल्ने दाइ, साँच्ची दाइ दुखाउँछ, कति दुखाउँछ
ए कस्तो दाम बस्ने नि
सुरुमा यस्तै बस्छ मेरो नि। दुखायो भने रोक्दिनु है, ओहो दुखाउँदो रहेछ यार दाइ यार। आया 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 दाइ एकछिन रोक्नु न आया।
हँ?
दुखाउँदो रहेछ के अरे पानीको थोपा एकदम होसमा आएर।
पोल्छ नि अहिले त। ल ल छिटो हानौँ हानौँ के गर्नु। हाम्रो यसको नाम के अरे यो ठाउँको?
खैरे टाटोलिङ खाना, खैरे टाटोलिङ,
काठमाडौँ सिटी,
काठमाडौँ सिटी मलको साइडमा के अरे सामाकोसी।
सामाखोसी।
यहाँको पनि दुखाएन, अहिले त कस्तो दुखाएको थियो क्या, मासु भयो होला क्या दाइ।
ल टाटु नभएको अवस्था
यहाँको त गयो है, यो अझै त्यो बाँकी रहेछ यार।
भ्याइयो गयो। बिफोर र अनि आफ्टरको बनाउनु पर्ने रहेछ भिडियो।
बिफोरको अरू भिडियो। ल यति भन्दैमा मेरो युट्युब च्यानल मैले क्लोज गरेँ।